नमस्ते, हाम्रो जीवनशैलीमा यहाँहरुलाई स्वागत छ। च्याउको विभिन्न परिकारहरू बनाउने क्रममा आज म हजुरहरूसँग च्याउको अचार बनाएर सेयर गर्दैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। च्याउको अचार बनाउनको लागि मैले यस्तो खालको च्याउ लिएकी छु। हाम्रोतिर यस्तै खालको च्याउ पाइन्छ। हजुरहरू जुनसुकै च्याउ लिन पनि सक्नुहुन्छ। अचार बनाउने मेथड यही हो। च्याउ खानु स्वास्थ्यको लागि एकदमै फाइदा गर्छ। मैले च्याउको तरकारी, च्याउको सुप, च्याउको मोमो बनाएर पहिले नै मेरो च्यानलमा अपलोड गरिसकेकी छु। हजुरहरू ती भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले ग्यासमा एउटा भाँडामा पानी बसाएकी छु। यो च्याउलाई पहिला बोइल्ड गर्नुपर्छ। मैले च्याउ यसरी केलाएर यो पानीमा राख्दैछु। मैले यो च्याउलाई पहिले नै राम्रोसँग धोएर सफा गरिसकेकी छु। अहिले चाहिँ मैले यसरी केलाएर राख्दैछु। यसरी मैले सबै च्याउलाई केलाएर पानीमा राखेँ। पानी अब उम्लिन थालेको छ। च्याउलाई चाहिँ 10 मिनेटसम्म म बोइल्ड गर्छु अनि च्याउ तयार हुन्छ। म यसलाई छोपेर पकाउँछु। मैले 10 मिनेटसम्म यसरी छोपेर पकाएँ। अब यो च्याउ तयार भइसकेको छ। मैले यसरी पानीबाट च्याउलाई निकाल्दैछु। अब म यही पानीमा 3वटा सानो साइजको टमाटरलाई पनि एकछिन बोइल्ड गर्छु। अब यो टमाटर पनि बोइल्ड भइसकेको छ। अब यो च्याउ पनि हल्का सेलाइसकेको छ। हल्का सेलाएपछि मैले यो च्याउलाई चाहिँ अलि ठुलो छ भने हातैको सहायताले अलि सानो बनाउँदैछु। यो च्याउको साइज चाहिँ आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। कसैलाई एकदम ठुलो ठुलो पिस मनपर्छ भने कसैलाई मसिनो मसिनो पिस मनपर्छ। मैले चाहिँ अलि ठुलो भएको च्याउलाई यसरी दुई टुक्रा पार्दैछु भनेपछि सानो च्याउलाई चाहिँ सिँगै राख्दैछु। यो आफूमा भर पर्छ कत्रो साइजको बनाउने हो भनेर। मैले चाहिँ यसरी सबै च्याउलाई यसरी सानो सानो टुक्रा बनाएँ। अब यसलाई फ्राई गर्नुपर्छ। च्याउ फ्राई गर्नको लागि मैले ग्यासमा एउटा प्यान बसाएकी छु। प्यान तातिसकेपछि मैले यसमा तेल राख्छु। तेललाई एकैछिन तातिन दिन्छु। तेल राम्रोसँग तातिसकेपछि मैले तयार पारेको यो च्याउ राख्छु। च्याउलाई चाहिँ एकछिन भुट्दै पकाउनु पर्छ। राम्रोसँग नातेर भुटेर पकाउनु पर्छ। यो च्याउ चाहिँ जति राम्रोसँग भुट्यो यसको स्वाद त्यति मिठो हुन्छ। मैले यसरी च्याउ भुट्दैछु। एकछिन रेस्टमा राख्दै फेरि भुट्दै गर्छु। यो चाहिँ कति नातेर गर्नुपर्छ यो प्रोसेस चाहिँ। बिस्तारै यसको कलर पनि चेन्ज हुँदै जान्छ। यो लगभग यो च्याउ भुटेर तयार भइसकेको छ। अब यत्तिको भएपछि म यो च्याउलाई चाहिँ निकाल्छु। अब मैले चाहिँ यो च्याउलाई निकालेर पनि ल्याएँ। अब अचार बनाउन सुरु गर्नुपर्छ। त्यसको लागि मैले एउटा ठुलो साइजको प्याजलाई यसरी लामो लामो गरेर काटेकी छु। यो प्याज राखेँ। यदि हजुरहरूलाई काँचो प्याजको स्वाद मन पर्दैन भने प्याज नराख्न पनि सक्नुहुन्छ। काँचो प्याज मन पर्नेले राख्नुहोला। अनि म भुटेर पिसेको तिलको धुलो राख्दैछु 2 चम्चा। यो चाहिँ कालो तिलको धुलो हो। च्याउको अचारमा टिमुरको स्वाद एकदमै मिठो हुन्छ, त्यसैले मैले यसरी टिमुरलाई सिलौटोमा पिस्दैछु। टिमुर राम्रोसँग पिसियोस् भनेर मैले यसमा थोरै नुन राखेर पिस्दैछु, किनभने टिमुर मात्रै पिस्न अलि गाह्रो हुन्छ। यसरी नुन पनि राखेर टिमुर पिस्यो भने सजिलै पिसिन्छ। नुन र टिमुर यत्तिको भएपछि मैले यसमा अघि बोइल्ड गरेको टमाटरको बोक्रा निकालेर यही सिलौटोमा यो टमाटरलाई पनि पिस्दैछु। यसरी सिलौटोमा पिसेको टमाटरको स्वाद मिठो हुन्छ, त्यही भएर मैले आज यसरी सिलौटोमा पिस्दैछु। अब यो टमाटर पनि राम्रोसँग पिसिसकेको छ। मैले यसलाई उठाउँदैछु। अब चाहिँ मैले तयार पार्दै गरेको अचारमा यो टमाटरलाई राख्नुपर्छ। मैले यसरी टमाटर र टिमुरलाई यसरी राखेँ। टिमुर पिस्दा मैले नुन एकदम थोरै राखेकी थिएँ, त्यही भएर मैले अहिले चाहिँ नुन थपेँ, स्वादअनुसार नुन राख्ने। अब चाहिँ मैले अचार झान्नको लागि अघि च्याउ भुटेकै भाँडा ग्यासमा बसाएकी छु। भाँडा तातिसकेपछि मैले यसमा तेल राख्छु। तेललाई एकैछिन तातिन दिन्छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा मेथी फुराउँदैछु। मेथी यत्तिको भएर पाकेपछि मैले यसमा लामो लामो गरेर काटेको अदुवा राख्छु। त्यस्तै गरेर काटेको यो लसुन, अदुवा लसुनलाई एकछिन चलाउँदै पकाउँछु। अदुवा र लसुन यत्तिको भएर पाकिसकेपछि यसमा मैले हरियो खुर्सानी राख्छु। मैले दुईवटा हरियो खुर्सानीलाई लामो लामो गरेर काटेकी थिएँ। हरियो खुर्सानी तातो तेलमा राखेपछि एकदम छिट्टो पड्किन्छ, हामीलाई पोल्न सक्छ, त्यही भएर यसमा छिट्टै बेसार राख्नुपर्छ। यसरी बेसार राख्यो भने चाहिँ खुर्सानी पड्किँदैन अनि खुर्सानी राम्रोसँग पाक्न पाउँछ। सबै चिजलाई एकछिन यसरी राम्रोसँग पाक्न दिन्छु अनि अचार झान्नुपर्छ। अब मैले ग्यास अफ गरेर अचार झान्दैछु। मैले यसरी अचार झाने। अन्तिममा म यसमा अमिलोको लागि कागती राख्दैछु। आफूले कतिको अमिलो मनपर्छ त्यही अनुसार कागती राख्न सकिन्छ। मैले चाहिँ आधा कागती राखेँ। अब म यो सबै चिजलाई राम्रोसँग मिक्स गर्छु। यसरी मैले सबै अचारलाई राम्रोसँग मोलेँ। अब हाम्रो यो अचार खानको लागि रेडी भइसकेको छ। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकपटक अवश्य ट्राई गर्नुहोला। यो अचार खाना, रोटी, खाजा जेसँग पनि एकदमै मिठो हुन्छ। मैले चाहिँ आज रोटीसँग यो अचार खाँदैछु। हजुरहरूलाई मैले तयार पारेको यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।